वातासी वा मिखाता देश। वातासी वा मिखाता देश भनेको चाहिँ म तिम्रो पक्षमा छु भनेको है। वातासी वा मिखाता देश भनेको चाहिँ म तिम्रो पक्षमा छु भनेको हो। योखात्ता देश ने, योखात्ता देश ने भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो लागि राम्रो हो भनेको है। योखात्ता देश ने भनेको चाहिँ तिम्रो लागि राम्रो हो भनेको हो। आनातानो सुकिना एउनी सित्ते कुदासाई। आनातानो सुकिना एउनी सित्ते कुदासाई भनेको चाहिँ के हो भन्दाखेरि तपाईलाई मनपर्ने काम गर्नुहोस् भनेको है। आनातानो सुकिना एउनी सित्ते कुदासाई भनेको चाहिँ तपाईलाई मनपर्ने काम गर्नुहोस् भनेको हो। हितोरिदे इकासेते कुदासाई। हितोरिदे इकासेते कुदासाई भनेको चाहिँ मलाई एक्लै जान दिनुहोस् भनेको है। मलाई एक्लै जान दिनुहोस्लाई जापनिज भाषामा हितोरिदे इकासेते कुदासाई भनिन्छ। दोजो, दोजो भनेको चाहिँ लिनुहोस् भनेको है। कसैलाई तपाईले जापानमा लिनुहोस् भनेर भन्न पर्यो भने दोजो भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। वातासिगा वारुइन्देस। वातासिगा वारुइन्देस भनेको चाहिँ यो मेरो गल्ती हो भनेको है। तपाई जापानमा हुनुहुन्छ र तपाईले केही गल्ती गर्नुभएको छ र यो मेरो गल्ती हो भनेर तपाईले भन्न पर्यो भने जापनिज भाषामा के भन्न सक्नुहुन्छ त? वातासिगा वारुइन्देस भनेर चाहिँ भन्न सक्नुहुन्छ। सोन्नानी तो ओकु नाइ देस्यो। सोन्नानी तो ओकु नाइ देस्यो भनेको चाहिँ के हो भन्दाखेरि यो धेरै टाढा छैन भनेको है। यो धेरै टाढा छैनलाई जापनिज भाषामा सोन्नानी तो ओकु नाइ देस्यो भनेर चाहिँ भनिन्छ। दोसिमो नाइ देस्ने। दोसिमो नाइ देस्ने भनेको चाहिँ के हो भन्दाखेरि म यसलाई मद्दत गर्न सक्दिनँ अथवा म मद्दत गर्न सक्दिनँ भनेको है। दोसिमो नाइ देस्ने भनेको चाहिँ म यसलाई मद्दत गर्न सक्दिनँ अथवा म मद्दत गर्न सक्दिनँ भनेको हो। खानासी देश। खानासी देश भनेको चाहिँ मलाई दुःख लाग्यो भनेको है। मलाई दुःख लाग्यो भनेर जापनिज भाषामा तपाईले भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? खानासी देश। खानासी देश भनेको चाहिँ मलाई दुःख लाग्यो भनेको हो। सित्ते मासिताका। सित्ते मासिताका भनेको चाहिँ तिमीलाई त्यो थाहा छ भनेको है। तिमीलाई यो थाहा छ अथवा त्यो थाहा छ भनेर चाहिँ तपाईले जापानमा कसैलाई भन्न पर्यो भने के भन्न सक्नुहुन्छ त? सित्ते मासिताका। मोत्तो सिजुकानी सित्ते कुदासाई। मोत्तो सिजुकानी सित्ते कुदासाई भनेको चाहिँ कृपया हल्ला कम गर अथवा शान्त बस्नुहोस् भनेको है। मोत्तो सिजुकानी सित्ते कुदासाई भनेको चाहिँ कृपया हल्ला कम गर अथवा शान्त बस भनेर चाहिँ भनेको हो। कोको दे तोमारानाइदे कुदासाई। कोको दे तोमारानाइदे कुदासाई भनेको चाहिँ यहाँ नरोक्नुहोस् भनेको है। कोको दे तोमारानाइदे कुदासाई भनेको चाहिँ यहाँ नरोक्नुहोस् भनेको है। यो पनि याद गर्नु होला तपाईहरुले। सित्तेमास। सित्तेमास भनेको चाहिँ मलाई थाहा थियो भनेको है। सित्तेमास भनेको चाहिँ मलाई थाहा थियो भनेको हो। होत्तो इते कुदासाई। होत्तो इते कुदासाई भनेको चाहिँ मलाई एक्लै छाडिदेऊ भनेको है। मलाई एक्लै छाडिदेऊलाई जापनिज भाषामा चाहिँ होत्तो इते कुदासाई भनेर भनिन्छ। वातासिनी माकासेते कुदासाई। वातासिनी माकासेते कुदासाई भनेको चाहिँ मलाई छोड्नुहोस् भनेको है। वातासिनी माकासेते कुदासाई भनेको चाहिँ मलाई छोड्नुहोस् भनेको हो। सोरे सुकिनान्देसका। सोरे सुकिनान्देसका भनेको चाहिँ तपाईलाई यो मन पर्छ भनेर सोधेको है। सोरे सुकिनान्देसका भनेको चाहिँ तपाईलाई यो मन पर्छ भनेर चाहिँ प्रश्न गरेको हो। आनातानो वा दोच्ची देशका। आनातानो वा दोच्ची देशका भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो कुन हो भनेर भनेको है। आनातानो वा दोच्ची देशका भनेको चाहिँ तिम्रो कुन हो। अब जापानमा चाहिँ तपाईको ल मानौँ कुनै फ्रेन्डले दुईवटा पेन लगेको छ र अब पेनमा कन्फ्युजन भयो, उसले चाहिँ आनातावा दोच्ची देशका दुईवटा पेन देखाएर आनातानो दोच्ची देशका भनेर चाहिँ भन्यो भने चाहिँ उसले के भनेको हो भनेर बुझ्न पर्यो त, तिम्रो कुन हो भनेर सोधेको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला, यो याद गर्नु होला है। दोच्ची गा सुकी देशका, दोच्ची गा सुकी देशका भनेको चाहिँ तपाईँ कुन रोज्नुहुन्छ भनेको है। अब तपाईँलाई कसैले दुईवटा सामान देखाएर तपाईँ कुन रोज्नुहुन्छ भनेर जापानमा भन्यो भने के भन्छ त? दोच्ची गा सुकी देशका भनेर चाहिँ भन्न सक्छ, यो पनि याद गर्नुहोला। सोरे वा सिन्पाई सिनाइदे कुदासाई, सोरे वा सिन्पाई सिनाइदे कुदासाई भनेको चाहिँ के हो भन्दाखेरि कृपया यसको बारेमा चिन्ता नगर्नुहोस् भनेको है। कृपया यसको बारेमा चिन्ता नगर्नुहोस् भनेर भन्न पर्यो भने जापनिज भाषामा तपाईँले के भन्न सक्नुहुन्छ त? सोरे वा सिन्पाई सिनाइदे कुदासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ। वातासिनी वा मुरी देश, वातासिनी वा मुरी देश भनेको चाहिँ यो मेरो लागि असम्भव छ भनेको है। यो मेरो लागि असम्भव छ भनेर जापनिज भाषामा भन्न पर्यो भने तपाईँले वातासिनी वा मुरी देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। सिउमी वा नान देशका, सिउमी वा नान देशका भनेको चाहिँ तिम्रो अथवा तपाईँको हबी के हो भनेर भनेको है। सिउमी वा नान देशका भनेको चाहिँ तपाईँको हबी के हो भनेर भनेको हो। यो चाहिँ इन्टरभ्यूमा सोध्ने प्रश्न पनि हो, त्यसैले तपाईँले आफ्नो हबी चाहिँ याद गर्नुहोला। सिउमी वा गीता देश, सिउमी वा गीता देश मेरो हबी गिटार बजाउने हो भनेको है। सिउमी वा गीता देश भनेको चाहिँ मेरो हबी गिटार बजाउने हो भनेको हो। सिउमी वा दान्सु देश, सिउमी वा दान्सु देश भनेको चाहिँ मेरो हबी डान्स हो भनेर भनेको है। सिउमी वा दान्सु देश भनेको चाहिँ मेरो हबी डान्स हो भनेको हो। एइगो गा हानासेमासका, एइगो गा हानासेमासका भनेको चाहिँ के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर भनेको है। कसैले जापानमा तपाईँलाई एइगो गा हानासेमासका भनेर भन्यो भने उसले चाहिँ के भनेको हो भनेर बुझ्न पर्यो त, के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर चाहिँ भनेको हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है। यो पनि याद गर्नु होला। सुकोसी हानासेमास, सुकोसी हानासेमास भनेको चाहिँ म थोरै बोल्न सक्छु भनेको है। तपाईँलाई कसैले अघि प्रश्न सोध्यो र तपाईँलाई अलिअलि बोल्न आउँछ भने तपाईँले के भन्न पर्यो त? सुकोसी हानासेमास भनेको चाहिँ म थोरै बोल्न सक्छु भनेको है। तपाईँले चाहिँ थोरै बोल्न सक्नुहुन्छ भने सुकोसी हानासेमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। वासुरेमासिता, वासुरेमासिता भनेको चाहिँ मैले बिर्सिए भनेको है। वासुरेमासिता भनेको चाहिँ मैले बिर्सिए भनेको हो। दो देशका, दो देशका भनेको चाहिँ यो कस्तो छ भनेको है। दो देशका भनेको चाहिँ यो कस्तो छ भनेर भनेको हो। दो देशिताका, दो देशिताका भनेको चाहिँ त्यो कस्तो रह्यो भनेको है। दो देशिताका भनेको चाहिँ त्यो कस्तो रह्यो भनेर भनेको हो। किनौवा नानियो सीमासिताका, किनौवा नानियो सीमासिताका भनेको चाहिँ हिजो तिमीले के गर्यौ भनेको है। तपाईँले जापानमा कसैलाई हिजो तिमीले के गर्यौ भनेर सोध्न पर्यो भने तपाईँले चाहिँ के भन्न पर्यो त? किनौवा नानियो सीमासिताका, किनौवा नानियो सीमासिताका भनेर चाहिँ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। केउवा नानियो सीमासका, केउवा नानियो सीमासका भनेको चाहिँ आज के गर्ने, आज के गर्ने भनेर तपाईँले जापानमा कसैलाई सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? केउवा नानियो सीमासका, केउवा नानियो सीमासका भनेर चाहिँ भन्न सक्नुहुन्छ। इमा नानियो सितेमासका, इमा नानियो सितेमासका भनेको चाहिँ अहिले के काम गर्दै हुनुहुन्छ भनेको है। अहिले के काम गर्दै हुनुहुन्छ भनेर तपाईँले जापानमा कसैलाई सोध्न पर्यो भने इमा नानियो सितेमासका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। हाजुकासी देश, हाजुकासी देश भनेको चाहिँ यो लाजमर्दो छ अथवा लज्जास्पद छ भनेको है। हाजुकासी देश भनेको चाहिँ यो लाजमर्दो छ अथवा लज्जास्पद छ भनेको हो। इसोगासी देश, इसोगासी देश भनेको चाहिँ म व्यस्त छु अथवा व्यस्त छु भन्ने हुन्छ है। तपाईँ चाहिँ जापानमा अब केही काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भने तपाईँले व्यस्त छु भन्नलाई के भन्न पर्यो त? इसोगासी देश, इसोगासी देश भनेको चाहिँ व्यस्त छु भनेको हो। मादा देश, मादा देश भनेको चाहिँ अझै छैन भनेको है। मादा देश भनेको चाहिँ अझै छैन भनेको हो। दोइचिनो होगा सुकी देश, दोचिनो होगा सुकी देश भनेको चाहिँ तपाईँ कुन रोज्नुहुन्छ भनेको है। दोचिनो होगा सुकी देश भनेको चाहिँ तपाईँ कुन रोज्नुहुन्छ भनेर भनेको हो। इतादाकेमास, इतादाकेमास भनेको चाहिँ खाना खानु अघि गरिने ग्रिटिङ रहेको छ है। इतादाकेमास भनेको चाहिँ खाना खानु अघि गरिने ग्रिटिङ हो। गोचिसौ साना देसिता, गोचिसौ सामा देसिता भनेको चाहिँ खाना खाइसकेपछि गरिने ग्रिटिङ हो है। गोचिसौ सामा देसिता भनेको चाहिँ खाना खाइसकेपछि गरिने ग्रिटिङ रहेको छ। काँदो दे हाराइमास, काँदो दे हाराइमास भनेको चाहिँ म कार्डद्वारा भुक्तानी गर्छु भनेको है। म कार्डद्वारा भुक्तानी गर्छुलाई चाहिँ जापनिज भाषामा काँदो दे हाराइमास भनिन्छ। वातासिमो देश, वातासिमो देश भनेको चाहिँ म पनि भन्ने हुन्छ है। वातासिमो देश भनेको चाहिँ म पनि भनेको हो। कुरुमागा होइसी देश, कुरुमागा होइसी देश भनेको चाहिँ म कार चाहन्छु भनेको है। म चाहिँ कार किन्न चाहन्छु अथवा कार चाहन्छु भनेको हो। आज मैले तपाईहरूलाई चाहिँ 40वटा फ्रेजेसको विषयमा नेपालीमा चाहिँ जानकारी दिएँ। I hope तपाईहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापनिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।